जीएम शर्मा र आज तपाईँको माझमा एउटा मुक्तक र एउटा गजल सुनाउने प्रयत्न गर्नेछु। तपाईँहरूको माया, सामिप्यता र सहयोग सधैँ रहिरहनेछ भन्ने कुरामा पनि म विश्वस्त रहँदै म एउटा मुक्तक सुरु गर्छु यहाँबाट। आँगन खसेको छ अचेल, आँगन खसेको छ अचेल उसैको घरमा छानो छैन। आँगन खसेको छ अचेल उसैको घरमा छानो छैन। बुढा आमा बासँग छाक पुग्ने अन्नको मानो छैन। आँगन खसेको छ अचेल उसैको घरमा छानो छैन। बुढा आमा बासँग छाक पुग्ने अन्नको मानो छैन। पठाउन त खुसीका अक्षर छापिएको घरसम्म हुलाक पठाउँछ। आँगन खसेको छ अचेल उसैको घरमा छानो छैन। बुढा आमा बासँग छाक पुग्ने अन्नको मानो छैन। पठाउन त खुसीका अक्षर छापिएको हुलाक घरसम्म पठाउँछ। ऋणमा परेको परदेशी छोराको आँखा ओभानो छैन। आँगन खसेको छ अचेल उसैको घरमा छानो छैन। मेरो पहिलो मुक्तक हो यो। र लगत्तै म तपाईँहरूको माझमा एउटा गजल छ, यो गजल प्रस्तुत गर्छु, ध्यान दिएर सुन्नुहोला। मेहनत हुनुपर्छ साथमा, मेहनत हुनुपर्छ साथमा मनोबल हुनुपर्छ। सफल हुनकै लागि पनि त असफल हुनुपर्छ। मेहनत हुनुपर्छ साथमा मनोबल हुनुपर्छ। सफल हुनकै लागि पनि त असफल हुनुपर्छ। खुट्टा नहुने मान्छे पनि, खुट्टा नहुने मान्छे पनि जुत्ता चोर निस्कियो। खुट्टा नहुने मान्छे पनि जुत्ता चोर निस्कियो। खसो खास उसको जुत्ताको पसल हुनुपर्छ। सफल हुनकै लागि पनि त असफल हुनुपर्छ। मेरो घर ढलाउन सुरुङ खनेर आफै पुरियो। मेरो घर ढलाउन सुरुङ खनेर आफै पुरियो। केही कुरा भत्काउन पनि त अड्कल हुनुपर्छ। केही कुरा भत्काउन पनि अड्कल हुनुपर्छ। श्रीमान, श्रीमान कोही रुँदैमा हुन्छ भन्न पाउनुहुन्न। श्रीमान कोही रुँदैमा हुन्छ भन्न पाउनुहुन्न। पानी पर्न पनि मौसम हुनुपर्छ, बादल हुनुपर्छ। केही कुरा भत्काउन अड्कल हुनुपर्छ। खसो खास उसको पनि जुत्ताको पसल हुनुपर्छ। म गजलको अन्तिम शेरमा छु। वर्षौँपछि खासा कुरो यी कानमा परेको छ। वर्षौँपछि खासा कुरो यी कानमा परेको छ। केटी पट्याउनलाई अलिकति चञ्चल हुनुपर्छ। पानी पर्न पनि मौसम हुनुपर्छ, बादल हुनुपर्छ। मेरो घर ढलाउन सुरुङ खनेर आफै पुरियो। मेरो घर ढलाउन सुरुङ खनेर आफै पुरियो। केही कुरा भत्काउन पनि अड्कल हुनुपर्छ। पानी पर्न पनि मौसम हुनुपर्छ, बादल हुनुपर्छ। केटी पट्याउनलाई अलिकति चञ्चल हुनुपर्छ। हस्त, अर्को भिडियोमा पनि तपाईँहरूको लागि यस्तै गजल र मुक्तक लिएर आउने प्रयत्न गर्नेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्ते।